यी हुन् नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 8मा बस्दै आएकी जमुना दर्जी। दुई छोरी र एक छोराकी आमा उनी यो सानो झुपडीमा विगत 15 वर्षदेखि बस्दै आएकी छिन्। श्रीमान कान्छी श्रीमतीसँग बस्ने गरेपछि उनी अहिले एक्लो भएकी छिन्। जीवनसाथीले मात्र होइन, स्वास्थ्यले पनि झन्डै उनको साथ छाडिसकेको थियो।
14-15 वर्ष भयो यहाँ आएर बसेको हामी। अनि उहाँ कान्छी लिएर जानुभयो। अहिले हस्पिटलमा दुइटै किडनी फेल भएर सुगर भएर वहीँ बसेछन्। सधैँ ड्रेसिङ है के गरेर बसेछन्, तर म गएको छैन, कान्छीले हेरिरहेछ। अनि म पनि एकदम लास्टै भइसकेको थिएँ क्या, मर्छै भन्थे सबैले। परासीको डक्टरले त तेरो किडनीकै पाकेछ त मर्छस् जा भनेर पठाएपछि मैले उपचार गराउँदै गरेँ।
मृगौलामा पत्थरी भएपछि जीवन मरणको दोसाँधमा रहेकी उनलाई जीवनदेखि नै आश मरिसकेको थियो। उपचारको लागि न त उनीसँग पैसा नै थियो, न त साथ दिन जीवनसाथी नै। उनको यो अवस्थामा सहारा बनेर आए भीमबहादुर थापा छेत्री, जसको कारण आज उनले नयाँ जीवन पाएकी छिन्।
मेरो दुइटै किडनी पत्थरी भएको थियो, भएर थापाज्यू आउनुभयो होइन। म धेरै बिरामी भएको थिएँ, अनि त्यहाँबाट उहाँहरूले आएर मलाई सहयोग गर्नुभयो। एकचोटि 35,000 अनि फेरि 5,000 40,000 गरेर मलाई उपचार खर्च दिनुभयो भरतज्यूले होइन मलाई। अनि म अहिले ठिक छु। उहाँले धेरै सहयोग गर्नुभयो मेरो लागि, हाम्रो लागि त भगवान् जस्तै हुनुभयो क्या उहाँ त आएर। म धेरै नै सिरियस भइसकेको थिएँ। मेरो अब बुढा कान्छी लिएर गएको होइन, कोही थिएन मेरो घरमा, सानो सानो बच्चाहरू थियो के अरे मेरो त।
उनी जस्ता गरिब दुखीहरूलाई सहयोग गर्न सधैँ अग्रसर हुने भरत थापा अर्थात् भीमबहादुर थापा छेत्री अरू कोही नभएर सुनवल नगरपालिकाका मेयर हुन्। आज उनै मेयरका कारण जमुना दर्जीले नयाँ जीवन पाएकी छिन्।
घरमै आएर हेरेर मलाई कति सहयोग चाहिन्छ तपाईँलाई, के गर्नुपर्छ हामी गर्छौँ दिदी भनेर भन्नुभयो। म भिनी लायक थिइनँ के, उहाँहरूले मलाई पैसा दिएर उपचार गराइदिनु भयो। उहाँलाई मलाई धेरै धेरै धन्यवाद भन्छु कि भगवान् जस्तै हुनुहुन्छ मेरो लागि चाहिँ। हर दुःखमा उहाँले मलाई एकदम साथ दिनुभयो के, नत्र भने म जस्तो गरिबलाई कसले हेरेर आउँथ्यो र घरमा नेता जस्तो मान्छेहरू आउँथ्यो र आउँथेन नि। तर पनि आउनुभयो, मलाई धेरै खुसी लाग्यो। उहाँले तपाईँ चिन्ता नगर्नुहोस् दिदी, हामी छौँ तपाईँको लागि भनेर भन्नुभयो उहाँले मलाई होइन। र मेरो बालबच्चा पालेर बसेको छु, अहिले म निको भएको छु।
आज उनी जस्ता धेरै दुखीहरूको सहारा भएका छन् मेयर थापा। सकेसम्म दुखै नपरोस्, यदि परीहाल्यो भने पनि हामीसँग मेयर छन् भन्ने विश्वास सबै नगरवासीमा छ। विश्वास पनि किन नहोस्, जसलाई दुःख पर्छ दौडेर सहयोग गर्न पुगिहाल्छन् मेयर।
र मेयर जस्तो मान्छे भएर यति सानो झुपडीमा आएर म जस्तो मान्छेलाई दिदी तपाईँलाई म सहयोग गर्छु, तपाईँ चिन्ता नगर्नुहोस् भनेपछि कति ठुलो कुरा होला भन्नुहोस्। सकेसम्म दुःख नपरोस् होइन, दुःखमा साथ दिनुहुन्छ भन्ने मलाई चाहिँ थाहा छ। उहाँले आफ्नो मान्छेलाई भन्दा नि पराई मान्छेलाई धेरै सहयोग गर्नुभएको त अनि राम्रो लाग्दैन र। आफ्नो बुढाले पनि त्यति भन्थेनन् होला, तँलाई यस्तो भए यस्तो कस्तो अवस्थामा छोडेर गएको थियो मलाई, अहिले अब यतिकोमा आएको छु म होइन। त्यस्तै हो, खुसी लाग्छ नि। ल मैले आफ्नो गरेर खान सकेछु, उपचार पाएँ, मैले गरेर खान सकेछु त अनि खुसी लाग्छ नि। उहाँले गर्नुहुन्छ, लगाइरह मलाई गरिदिनुहुन्छ। जब त्यति बिरामी हुँदा त आएर गरिदिनु भयो भने त अनि हामी जस्तो दुःख पाउनलाई उहाँले गरिहाल्नुहुन्छ नि।
स्थानीय सरकार भनेकै आम नागरिकले छुन, देख्न र प्रत्यक्ष महसुस गर्न सक्ने सरकार हो। जनताको घर दैलोमा रहेर दुःख सुखको साँची भन्दै सहयोग र सद्भाव गर्नु नै स्थानीय सरकारका जनप्रतिनिधिको कर्तव्य हो भन्ने उदाहरण यति बेला थापा बनेका छन्। भाषणले शासन होइन, जनतालाई रासन दिनपर्छ भन्ने कुरामा विश्वास राख्ने मेयर थापा जस्ताबाट अन्य जनप्रतिनिधिले पनि पाठ सिक्न सके घर घरमा सिंहदरबार भन्ने सङ्घीय सरकारको नारा सार्थक हुने थियो।